नेपालको उत्तरी छिमेकी चीन र त्यही चीनले अघि सारेको महत्वाकांक्षी परियोजना हो बीआरआई। नेपालले 7 वर्ष अघि नै हस्ताक्षर गरिसकेको चिनिया परियोजना बीआरआई अझै नेपालमा कार्यान्वयन हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा बीआरआईको गाँठो फुक्ला कि झनै कसिएला?
चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा तपाईहरूलाई स्वागत छ। जब विदेशी सहयोग वा परियोजनाको कुरा आउँछ, नेपालको राजनीति नै विभाजित हुन्छ। सरकारले सहमति गर्छ, दलहरू पक्ष विपक्षमा बाँडिन्छन्, विवाद झनै जाँगिन्छ। एउटा उदाहरण हो चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआई र यसलाई लिएर विभाजित राजनीति हो। आजको टफ टक एक्सप्लेनरमा मैले बीआरआईमा देखिएको विवाद र त्यसभित्रको कारण केलाउनेछु। बीआरआई मात्र होइन, यस्ता अन्तर्राष्ट्रिय सहयोग र परियोजनामा नेपालको शर्त के हुनुपर्छ भनेर पनि बताउनेछु। अमेरिकी सहयोग परियोजना एमसिसीदेखि चिनिया परियोजना बीआरआईसम्म आउँदा देखिएको दलहरूको चरित्रसँगै नेपालको आन्तरिक राजनीतिमा शक्ति मुलुकहरूले कसरी खेलिरहन्छन् भनेर पनि चर्चा गर्नेछु। सुरुमा प्रधानमन्त्री ओलीको चीन भ्रमण कसरी तय भयो यो बुझौँ। प्रधानमन्त्री केपी शर्मा ओली आगामी साता चीन जाँदैछन्। सामान्यतया नेपाली नेताहरू प्रधानमन्त्री बनेपछि पहिले भारतको भ्रमण गरेर मात्रै चीन जाने अभ्यास छ। तर ओलीले यसपटक दक्षिणभन्दा पहिले उत्तरी छिमेकलाई आफ्नो गन्तव्य बनाएका छन्। 2065 सालमा प्रधानमन्त्री बनेको केही दिनमै पुष्पकमल दाहाल प्रचण्ड बेजिङ पुगेका थिए। बेजिङ ओलम्पिक 2008को समापनमा दाहालको उपस्थितिले दिल्लीसम्मै तरङ्ग उत्पन्न गरायो। त्यही खैला बैला बुझेरै होला दाहालले चीनबाट फर्किँदा विमानस्थलमै पहिलो राजनीतिक भ्रमण दिल्लीबाटै हुने बताएका थिए। केही समयपछि दाहाल दिल्ली पनि गए, तर उनको चीन भ्रमणले उत्पन्न गरेको तरङ्ग भने थामिएन। त्यसको 1.5 दशकपछि प्रधानमन्त्री ओली पहिले दिल्ली नभई बेजिङ जाँदैछन्। दाहालको पहिलो चीन भ्रमणपछि नेपालमा 13वटा सरकार बनिसके। 2068मा एमाले अध्यक्ष झलनाथ खनालपछि सुरुमै भारत भ्रमणको निम्तो नपाउने ओली पहिलो प्रधानमन्त्री बनेका छन्। सायद ओली पनि पहिले दिल्ली जान चाहन्थे। समाचारहरू यस्तै सार्वजनिक भएका पनि हुन्। त्यसका लागि ओलीले प्रयत्न पनि गरे। ओलीको तर्फबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भ्रमणका लागि दुई दुई पटक निमन्त्रणा गइसक्यो, तर दिल्लीले ओलीलाई निम्तो पठाएन। कतिपयले त यसलाई दिल्लीले ओलीलाई नरुचाएको भनेर पनि व्याख्या गर्न थालेका छन्। त्यसो त राष्ट्रिय सङ्घीय महासभामा भाग लिन अमेरिकाको न्युयोर्क पुगेका बेला ओलीले मोदीसँग भेट गरे, तर त्यो भेट निर्धारित समयभन्दा चाँडै सकिएको र त्यसले दुवै नेताहरू बीचको सम्बन्धलाई न्यानो बनाउन नसकेको टिप्पणी पनि भइरहेको छ। खास गरी ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको शिखर सम्मेलन र नेपाल भारत प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीले तयार पारेको प्रतिवेदनको विषयलाई उठान गरेपछि मोदीसँगको बैठक निर्धारित समयभन्दा अघि नै सकिएको सरकारी अधिकारीहरूले नै बताउने गरेका छन्। ओली मोदी सम्बन्धमा चिसो बढिरहेका बेला चीनले ओलीलाई भ्रमणको निम्तो दियो र ओलीले पनि स्वीकारिहाले। प्रधानमन्त्री ओलीको मङ्सिर 17 देखि 21 गतेसम्म हुने चीनको 5 दिने औपचारिक भ्रमणलाई लिएर अहिले सर्वत्र बहस र छलफल भइरहेको छ। भ्रमणका एजेन्डा के हुने, चीनसँग कस्तो र कसरी सहयोग लिने अनि नेपालले यसअघि नै सहमति जनाइसकेको बीआरआईलाई कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा सरकारमै भएका दलहरू पनि एकमत देखिँदैनन्। बीआरआईका कारण नेपालको राजनीति कसरी गिजोलिएको छ र चीनले कसरी नेपालको राजनीतिमा प्रभाव बढाउन खोज्दैछ, केही बेरमा भन्छु। मैले अहिले ओलीको चीन भ्रमणकै एजेन्डा के के हुन् भनेर बताउँदैछु। बेजिङ वार्ताको मुख्य विषय बीआरआई कार्यान्वयन नै हुनेछ। नेपालले बीआरआईको समझदारी पत्र एमओयुमा 7 वर्ष अघि नै हस्ताक्षर गरिसकेको हो, कार्यान्वयनमा भने हस्ताक्षर गरेको छैन। हो, मुख्य कुरा कार्यान्वयनको हो। यसपालि कार्यान्वयन सम्झौतामा हस्ताक्षर हुन्छ वा हुँदैन, भयो भने कुन कुन मोडलमा कार्यान्वयन हुन्छ, चासो यसैमा हो। सरकारको नेतृत्व गरिरहेको एमाले कम ब्याजको चिनिया ऋणमै पनि बीआरआई कार्यान्वयनमा लैजानु पर्ने पक्षमा छ। सरकार बाहिर रहेका केही कम्युनिस्ट नेताहरू पनि यसमा सहमत देखिन्छन्।
बीआरआईबाट चाहिँ हामीले लोन चाहिँ लिनै हुँदैन भन्ने खालको जुन कुराहरू आएको छ, यो पूर्वाग्रहपूर्ण कुराहरू मात्रै हो। यस्तो कुराका पछाडि नेपाल जस्तो एउटा स्वतन्त्र मुलुक, जसले स्वतन्त्रता दिवस पनि मनाउँदैन, जसको स्वतन्त्रता दिवसै छैन, हामी सदा सर्वदा स्वतन्त्र मुलुक हो। यस्तो मुलुकले त्यो प्रकारको कुनै पनि प्रकारको चाहिँ बाह्य प्रेसरहरूको आधारमा आफ्ना नीति बनाउने होइन।
तर अर्को कम्युनिस्ट घटक माओवादी भने यसरी बीआरआई अगाडि बढाउने पक्षमा देखिँदैन। माओवादी अध्यक्ष प्रचण्डले त भारतीय मिडियालाई अन्तर्वार्ता दिएरै ओलीले चाइना कार्ड खेल्न खोजेको बताइसकेका छन्। मैले यसबारे अघिल्लो एपिसोडमा चर्चा गरिसकेको छु। प्रचण्डले के भनेका थिए यो लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। यहाँ महत्त्वपूर्ण कुरा के छ भने सत्ताको मुख्य घटक काङ्ग्रेस कुनै पनि हालतमा ऋणमा बीआरआई कार्यान्वयन गर्न नसकिने अडानमा छ। दुई दलले कार्यदल नै बनाएर यस बारेमा छलफल गरेका छन् र सहमतिमा पुग्ने जमर्को पनि गरेका छन्। प्रधानमन्त्री आफैले नै चीनसँग ऋण लिने सहमति हुँदैन र आफ्नो भ्रमण सोचेभन्दा बढी सफल हुन्छ भन्नु यसैको परिणाम हो।
प्रधानमन्त्रीको हैसियतमा म 17 गतेबाट चीनको भ्रमणमा जाँदैछु र चीनको भ्रमण अत्यन्तै सफल भ्रमण रहनेछ। म तपाईँहरूलाई चीनबाट फर्किएपछि कसरी सफल भयो तपाईँहरूले यसै पनि थाहा पाउनुहुनेछ। त्यसबाहेक मैले आफैले पनि सम्प्रेषण गर्नेछु के के उपलब्धि लिइयो। यत्तिकै चीन यसो घुमेर आउँ भनेर जान लागेको होइन।
ऋणको बारेमा अहिले नै कुनै सम्झौता नगरेर बीआरआईलाई अगाडि बढाउने मनस्थितिमा रहेको कुरा मैले चाहिँ उहाँका अभिव्यक्तिहरूबाट बुझेँ।
ओलीको चीन भ्रमणको एजेन्डा तय गर्नकै लागि भनेर परराष्ट्र मन्त्री आरजू राणा बेजिङ पुगेकी छिन्। यता दुई दलबीचको छलफल अनि बेजिङमा आरजूले तय गर्ने एजेन्डाले ओलीलाई सेफ साइडमा राख्ने सत्तारूढ नेताहरू नै बताउँछन्।